तिनै प्रकारका हुन्छन्। यो खानाको किसिमले चाहिँ हाम्रो शरीरमा चाहिँ असर पार्दछ। यस्तो भएको हुनाले भोजन चान्चुने कुरा होइन, भोजन नभई पनि हुँदैन, भएर पनि पतित गराइदिन्छ। हाम्रो सारा जीवनमा यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ। यसको चाहिँ रहस्य वास्तवमा हामीले थाहा पाएका छैनौँ, भोजनको किसिमले चाहिँ मनमा कस्तो प्रभाव पार्छ भनेर। त यो भोजन र गुरुभक्ति, गुरुभक्ति पनि भोजन हो। साधकको लागि सबैभन्दा ठुलो भिटामिन शक्ति भनेकै गुरुभक्ति हो। गुरुभक्ति, गुरु सेवा, गुरु कार्य। यदि जो व्यक्तिले चाहिँ भोजन पनि गरे, भोजन त नगरी त भएन नि त, बाँच्नु त पर्यो, शरीरलाई त धान्न पर्यो। अनि भोजन गरिसकेपछि त्यो नेगेटिभ इनर्जीलाई अथवा तलतिर झार्ने ऊर्जालाई चाहिँ थाम्नको लागि गुरुभक्ति गर्नु पर्यो, गुरु सेवा गर्नु पर्यो, गुरु कार्य गर्नु पर्यो, तब न फेरि साधनातिर घटित हुन थाल्दछ। अब यहाँ बुझ्नुपर्ने कुरा एउटा शास्त्रको वाणी श्रवण गरौँ। शास्त्रले के भन्दछ भने नि, यदात्महितं वस्तु तद्धितं मुपाचरेतः गुरुदेवचार्यको यस्तु तस्य पुण्यं न गणयतेतः। शास्त्रको यो आज्ञा छ कि जो जो आत्मकल्याणकारी र हित साधकहरू वस्तु छ त्यो हितकारी आचरणको चाहिँ आचरणमा गर्नुपर्दछ। यसै क्रमले गुरुदेवको आर्चन, पूजन, भक्ति, गुरु सेवा, गुरु कार्य र समाधार पनि महत्त्वपूर्ण हुन्छ। यो सर्वोत्तम हितकारी कार्य हो। यसले चाहिँ गुरु पूजनको पुण्यको कुनै सीमा छैन। जसले ठुलो जघन्य अपराध गरेको छ, मानौ सपोज that है, अब त्यो व्यक्ति चाहिँ ध्यान गर्न आयो, मरिकाट्टै ध्यान लाग्दैन, मन त बुरुक बुरुक उफ्रिन्छ गाँठे, के गर्ने हो, विचारले चाहिँ मरारेर आउँछ। अनि त्यस्तो व्यक्तिलाई पनि के भनेको छ शास्त्रले भनेदेखि, जो व्यक्ति गुरु भक्ति र गुरु कार्यमा, गुरु अर्चन पूजन रमा सदाकालसम्म आफूलाई निष्काम भावले सेवा भावमा आफूलाई ढाल्दछ, उसलाई ध्यान घटित हुन्छ। किनकि उसले अपराध गरेको क्षम्य हुन्छ क्या। गुरु भक्ति भनेको त्यति शक्तिशाली शक्ति हो। त्यो गुरु पूजनको, त्यो गुरु भक्तिको, गुरु सेवा र गुरु कार्यको जस्तै चिजको पनि पुण्यको कुनै सीमा नै छैन। भक्तिपूर्वक र आफ्नो चाहिँ सामर्थ्यको चाहिँ आकलन गर्ने, अर्थात् शक्तिको चाहिँ अनुसार चाहिँ गुरुको उद्देश्यले जे गर्दछ त्यो कसैले गर्न सक्दैन। भक्त्या वित्तानुसारेण गुरुमुच्छिन्यः यतः कृतमं अल्पे महाति वा तुच्छं पुण्या र दरिद्रयो। भक्तिपूर्वक र आफ्नो चाहिँ सामर्थ्यले चाहिँ भ्याएसम्म उसले जसरी चाहिँ गुरु सेवा र गुरु कार्य गुरु भक्तिमा लीन हुन्छ त उसलाई कृपा मिल्दछ। यही सर्वोत्तम हो। कुनै शिष्य धन ऐश्वर्यवाला हुन्छ, कोही शिष्य अल्प धन हुन्छ अर्थात् निर्धन हुन्छ। यस्तो स्थितिमा पनि गुरु सेवाको सामना फल मिल्दछ, अर्थात् भक्ति र सेवा नै त्यसले सबै कुरा दिन्छ। यहाँनिर गुरु भक्ति गर्न धनै हुनुपर्छ भन्ने कुरा रहेन। भक्तिमा समर्पणको भाव सबभन्दा ठुलो कुरो हुन्छ। सर्वस्व हो मपि यो हो इध्यातम गुरु भक्ति विजितम शिष्यो न फलमास्नोते भक्तिरेव हि कारणम। भक्ति नभइकन कोही सर्वत्र नै किन अर्पित गरोस्, यसको महत्त्व हुँदैन।
भगवान भन्नुहुन्छ अभ्यक्त शिष्य त्यस वित्त अर्पणको कुनै पनि फल पाउँदैन। अत भक्ति नै महापुण्य प्रसाद तत्त्व हो। पुण्यको यही कारण हो। जो व्यक्ति अब अर्को प्रसङ्गमा भनेको छ, फेरि यहाँ एउटा प्रसङ्गमा के भन्यो, गुरु भक्ति अथवा गुरु सेवा र गुरु कार्य गर्नलाई धन हुनुपर्छ जरुरी छैन। अब अर्को प्रसङ्गमा यहाँनिर भन्यो फेरि, जो व्यक्तिसँग धन छ है, धन छ तर धन छैन भन्ने नाटक गर्दै गुरु भक्ति गर्दैछ भने उसलाई के भन्छ, दरिद्र यो दरिद्र बनाइदिन्छ भन्छ। किनभने छ र पनि उसले छैन भने त गुरु तत्त्वले त देखो नि त, हैन, उसले कति लुकाएर राखेको छ भन्ने कुरा त गुरु तत्त्वले त देख्छ, गुरु शरीरले होइन, गुरु तत्त्वले त देख्छ नि त, त्यो शक्तिले त देख्छ नि त। अनि त्यसको चाहिँ के गर्छ भन्दा दरिद्र यो दरिद्र बनाइदिन्छ। अब जो व्यक्तिसँग चाहिँ छँदै छैन, वास्तवमै छैन के, साँच्चीकै ऊ पैसै गरिब गरिब व्यक्ति भइरहेछ, तर उसमा चाहिँ भक्तिको यस्तो भक्ति कुटकुट भरिएर आउनु पर्यो अरे के, तब उसलाई कृत कृत गरेर कृपा गर्नुहुन्छ श्री गुरुदेव, त्यो कृपा उसले प्राप्ति गर्नुहुन्छ। अब हामीले पहिला सुरुमा के गर्यौँ, शुद्धको कुरा गऱ्यौँ होइन, भक्तिको कुरा गऱ्यौँ। शुद्ध भएपछि भक्तिको कुरा आयो। अब भक्तिमा पुगिसकेपछि हेर्नु है, एउटा व्यक्ति विद्वान छ, धेरै पढेको छ, एउटा व्यक्तिले कपुरी पनि पढ्न जाने छैन, उसको भक्तिले जे जान्यो त्यही उच्चारण गर्यो अथवा त्यही नै बतायो। उसले रसो पनि जानेन, दीर्घ पनि जानेन, उच्चारण गर्न पनि जानेन, होइन, भन्न पनि केही पनि आएन, तर उसको भक्तिले जित्यो भने नि त्यसको रसो दीर्घ भगवानले हेर्नुहुन्न, गुरुले हेर्नुहुन्न क्या, उसको भक्ति हेर्नुहुन्छ बास। तर यहाँ चाहिँ कुरो फेरि अर्को गाँठी कुरा, जो व्यक्ति चाहिँ नि धेरै शिक्षित छ, विद्वान छ, बुद्धि तर्क गणित विज्ञान विचारहरू खेलाइरहन्छ भने त्यो व्यक्तिले चाहिँ जानी जानी चाहिँ, किनभने उसले जानी जानी के गर्दैछ, नाटक गर्दैछ नि त। यहाँनिर बुझ्नुपर्ने कुरा गम्भीर कुरा छ है साधकहरूको लागि। अब यस्मिनं दुभ्यः गुरुरस्ति स्मृतः नानुभक्तेतुः तत् अवश्यम यदि वाच्यः स्वदनुभूता तह दाग्ययाः। जुन द्रव्यमा गुरुको चाहना हुन्छ त्यस विषयमा शिष्यले यो अनुभव नगरोस् कि यो त मेरो लागि आवश्यक हो भनेर। अब कुनै पनि कुराहरूमा गुरुले चाहनुभयो त्यस विषयमा शिष्यले यो अनुभव नगरोस् कि यो त मेरो लागि हो, आवश्यक हो, मैले हुनुपर्छ भन्ने खालको भावना। यदि गुरुदेवको चाहना अवश्य प्रबल हो भने उहाँको आदेश अनुसार उहाँलाई अर्पित गरिदिनुपर्छ। यसले शिष्यलाई आशीर्वाद प्राप्ति हुन्छ। यो एउटा उदाहरण मात्रै। अनुभोक्ता क्रिया यही संकेत गर्दछ। गुरुदेवको धनको उपयोग शिष्य भुलेर पनि नगरोस्। यो शिष्य तिल मात्र पनि, तिनको अर्ध मात्र पनि अथवा आधाको आधा पनि भाग आफ्नो लागि ग्रहण गरेर उपयोग ल्याउँदछ। त्यो चाहे लोभले गरोस् या चाहे मोहले गरोस्, त्यसको दुष्परिणाम 21 जन्म रौनक नरक त भोग्नुपर्छ भनेर भनेछ। साधकमा यो भक्ति गुरुमा जति जति चाहिँ चढाउँदछ उति उति उसको पाप नाश हुँदै जान्छ। पाप नाशक विनाश, विनाशको पाप पनि नाश गर्दछ।
त गुरुप्रति, गुरुदेवप्रति अकिञ्चन अलिकति मात्र पनि लोभ अथवा ईर्ष्या, अहंकार आदि इत्यादि आयो यदि भने 21 जन्म रौनक नरक त भोग्नुपर्छ भन्छ। यस कारणले साधकमा यी पापबाट बच्न सक्यो भने ध्यान घटित नहुने कुनै पनि प्रसङ्गै आउँदैन। अब बुझ्नुपर्ने कुरा यहाँ छ, साधकहरू धेरैजसो साधकहरूलाई ध्यान कतिलाई लाग्ने, कतिलाई नलाग्ने, कतिलाई चाहिँ लागेने के के हुने, अथवा कसैलाई चाहिँ के के समस्याहरू आइदिने, अवरोधहरू आइदिने बाटोमा, ध्यानको बाटोमा, यी सबै सबै कुराहरू हामीले अघिल्ला अघिल्ला जुनीमा गरेका त्रुटिहरूका कारणले अवरोध आइरहेका छन्। अब त्यसलाई क्षम्य गर्नु छ भने गुरु भक्ति भन्दा, गुरु सेवा भन्दा, गुरु कार्य भन्दा अर्को कुनै पनि महाऔषधि यो धरतीमा, ब्रह्माण्डमा छँदै छैन। पाप मोचन गर्ने उपाय भनेको श्री गुरुदेव, अब अर्को विकल्प छैन। जति जति गुरु भक्ति लाग्छ नि उति उति ध्यान घटित हुन लाग्छ, उति उति चाहिँ भक्ति जागृति हुन्छ, त्यति त्यति नै चाहिँ शक्ति जागृति हुन थाल्छ। किनकि गुरु भक्तिले के गरिदियो, हाम्रा प्रारब्धदेखिका पूर्व जुनीदेखिका चाहिँ पापहरूलाई नाश गर्दै गयो, विनाश गर्दै जान्छ, त शुद्ध हुँदै जान्छ, यता पवित्रता हुँदै आउँछ। जति जति शुद्ध पवित्रता हुँदै गयो, चित्तका वृत्तिहरू मैलोहरू माझिँदै गए, सफा शुद्धि हुँदै गए, उति उति चाहिँ भक्ति सिद्धि ज्ञान बढ्न थाल्छ। ती अपराध रूपी प्रारब्धदेखिका अपराध रूपी चाहिँ मैलहरूलाई अथवा ती सफा चिजहरूलाई चाहिँ सफा गर्ने बढार्ने झाडु भनेको गुरु भक्ति मात्रै हो, अर्को कुनै विकल्पै छैन। त्यस कारणले शिष्यहरूमा यो भक्ति जति जति बढ्दै जान्छ उति उति ध्यान घटित हुन्छ, उति उति भक्ति जागृत हुन्छ, उति उति सिद्धि प्राप्ति हुन थाल्छ। यसमा कुनै शङ्कै छैन। गुरुको भक्तिप्रति जो व्यक्ति चाहिँ लीन लय हुन पुग्दछ, निस्वार्थ भावमा, निष्काम भावमा, उति उति उसलाई चाहिँ त्यो सिद्धता हासिल हुँदै थाल्छ। अब यदि गुरु शरणमा आउँदा पनि उसँग चाहिँ त्यस्तो खालको बुद्धि, कुबुद्धि, अहंकार, ईर्ष्या, लोभ, लालच, चोरी डकैती गर्ने खालका कुबुद्धिहरू यदि आयो भने उसले साधना त गर्न सक्दैन, रौनक नरकमा पुग्दछ र त्यो नरकगामी भएको आत्मालाई गुरुले दीक्षा दिनुभयो भने अनि उसले जति पटक नरकमा गएर पनि गुरुलाई सम्झिन्छ भने अनि गुरु पनि एकचोटि जानुपर्ने विवश बनाइदिन्छ। त्यस कारणले यी कुराहरूबाट बच्नुपर्छ। असूया मदमात्सर्य दम्बाहंकार संयुतम ईर्ष्यार पारुपैशून्यः कर्मण क्रोध मानसनम। असूया, मद, मात्सर्य, दम्भ, घमण्ड, ईर्ष्या, क्रोध, अहंकार, परुषः, पशुन्यः, कार्पण्य, कर्मण्य, क्रोधी शिष्य परित्याज्यम, परित्याग गरिदिनु। तब यी आचरण र यी विधिबाट गुरु भक्तिमा ऊ जब लीन लय हुन्छ, मोक्षको अधिकार त्यही मात्रै, त्योसँग मात्रै हुन्छ। तर यहाँ कहिलेकाहीँ मैले कसै कसैबाट कहिले सुनेको थिएँ मैले, फलानु सम्प्रदाय गयो भने मोक्ष हुन्छ, फलानु सम्प्रदाय गयो भने नरक गइन्छ, के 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 भन्ने सुनेको थिएँ मैले कतातिर हो। Little knowledge is a very dangerous. सम्प्रदायसँग कुनै दोष छैन, धर्मसँग कुनै दोष छैन, दोष छ आफ्नो प्रारब्ध र आफ्नो साधना भक्तिमा र आफ्नो आचरणमा, आफ्नो शुद्धतामा। जब जुन सम्प्रदायमा गयो भने मोक्ष पाइन्छ भनेर सोचिरहेको छ, त्यो सम्प्रदायमा गएर यो आचरण लिँदैन भने त्यहाँ पनि नरक जान्छ। जुन सम्प्रदायबाट ऊ चाहिँ सिद्ध हुन्छ भनिएको छ, त्यो सम्प्रदायमा गएर यो आचरण छैन भने त्यहाँ पनि नरक जान्छ। तर उसको यो आचरण, यो विधि विधानसँग साधना भक्ति उसँग छ यदि भने जुन सम्प्रदायबाट मोक्ष हुन्छ, उसमा कुनै पनि शङ्कै छैन। त यो म यो फलाना चाहिँ सम्प्रदायको हुँ भन्ने अहङ्कार राख्दछ, सबभन्दा पहिला त्यो नरक जान्छ। जस्तै मानौँ, सपोज that म वैष्णव सम्प्रदायको हुँ भन्ने अहङ्कार आयो, म शैव सम्प्रदायको हुँ भन्ने अहङ्कार आयो, म फलानुको म यस्तो हुँ भन्ने अहङ्कार आयो। यहाँ भनेको छ असूया मर्द्यार्थ दम्ब अहङ्कार संयुतम,
गर्छु, नउठ्यो भने सुत।
ईर्ष्या आदि अहङ्कार यदि आयो, यहाँनिर के आयो त भन्दाखेरि म फलानु सम्प्रदायको हुँ, म मोक्षको अधिकारी हुँ भन्ने उसलाई चाहिँ यहाँ अहङ्कार आइदियो भने यो अहङ्कारी व्यक्ति पनि नरक हुन्छ भनेको छ। असूय, मद, मात्सल्य, दम्बी, घमण्डी, अहङ्कारी, ईर्ष्यालु, परशु, पशुय, कर्मण्य, क्रोधी, यस्तो व्यक्ति छ भने जुनसुकै सम्प्रदायमा जाओस् त्यो व्यक्ति 100% नरक जान्छ, यसमा कुनै शङ्कै छैन। तर यिनै चिजबाट ऊ चाहिँ आचरित छ भने जुनसुकै सम्प्रदायमा होस् उसले मुक्ति पाउँदछ। अधीरम दुखिनम भीरुमक्षम सोतम मातुरम अप्रबुद्धिमतिम मन्दमुडम चिन्ताकुलम विटम। शास्त्रले भन्दैछ अधीर, दुखी, भीरु, अशक्त, आतुर, सुतेको बुद्धिवाला, मन्द भएको, मूढ, चिन्ताकुल, बीट शून्य, यस्तो शिष्य जुनसुकै सम्प्रदायमा छ भने त्यो नरकगामी हुन्छ। अब यिनैबाट ऊ आचरित छ भनेदेखि जुनसुकै सम्प्रदाय ऊ मोक्ष प्राप्ति गर्दछ। उसको आचरणमा, उसको भक्तिमा, उसको साधनामा महत्त्वपूर्ण भूमिका खेल्दछ। न कि म शैव सम्प्रदायको हुँ त्यसकाले म मोक्ष हुन्छु, यो त अहङ्कार हो। न कि म वैष्णव सम्प्रदायको हुँ त्यसैले म मोक्ष हुन्छु, यो अहङ्कार हो। यो अहङ्कार हुने व्यक्ति पनि सबभन्दा पहिला नरकगामी भोग्नु पर्दछ, किनभने म फलाना हुँ भन्ने खालको अहङ्कार आउने बित्तिकै ऊ पतित भइगयो। पहिले सुरुमै अरू उसका जतिसुकै राम्रा पक्ष हुन् त्यतिले पनि पतन गराइदिइहाल्छ। ले अहङ्कार रहित भएको साधक मुक्तिको बाटो जान सक्दछ। अनि अर्को चाहिँ तृष्णा लोभयुक्तम दिन मदुष्टम सर्वयाचनकम बद्धासीनम कपटिम ब्राह्मण कुटिल प्रिय। अर्को तृष्णायुक्त भएको व्यक्ति र लोभी व्यक्ति, दीन असन्तुष्टि व्यक्ति, जो भेटे पनि भिख मागेर याचना गर्नेवाला, खद्दक खालको, कपटी खालको, भ्रामक खालको, कुटिल स्वभावको, बुद्धि चाल तिक्रमबाजी गर्ने खालको के, यस्तो खालको चाहिँ व्यक्ति जुनसुकै सम्प्रदायमा जाओस् नरक भोग्नै पर्छ। 21 जुनीसँग रौनक नरक भनेको छ शास्त्रले।
यस कारणले साधकहरूले यो आचरणलाई चाहिँ गुरु भक्तिमा चढाउनुहोस्। अब यो केही पनि आउँदैन मानौँ, यो केही पनि गर्न आउँदैन भने एउटै मात्रै आधार हो गुरु भक्ति, गुरु सेवा, गुरु कार्य, बस। किनभने त्यो गुरुले गुरुमा चढाइएपछि के हो त भन्दा गुरुले पनि चाहिँ भोग्नु पर्यो नि त। गुरुले साधना गर्नुहुन्छ, त्यो साधना गरेको पुण्य जो गुरु भक्तिमा लिनुहुन्छ त्यो पुण्य केही अंश शिष्यले पनि लिइहाल्छ क्या। त्यो गुरुले दिने भन्ने कुरै हुँदैन, त्यो त अटोमेटिकली उसको भक्तिले लिइहाल्छ। गुरु भक्ति त्यति शक्तिशाली छ, प्रारब्धका आफ्ना पाप पनि घटाइदिन्छ। अनि गुरुले साधना गर्नुभएको, गुरुले पुण्य गर्नुभएको चिजले पनि केही अंश त्यो डिभोटी हुन्छ नि, त्यो समर्पित भएको, त्यो गुरुमा लीन लय भएको, गुरु प्रतिको चाहिँ समर्पण भएको भक्त साधक छ नि, त उसले केही अंश लिन्छ। अब त्यस्तो भक्तले, त्यस्तो गुरुप्रति डिभोटी भएर लागेको भक्तले अपराध गर्यो मानौँ भने त्यो अपराधको अंश पनि गुरुलाई लाग्छ र गुरुले गरेको पुण्य पनि शिष्यलाई लाग्छ। तर लहै लहीमा गुरु यसो मानिदिउँ न त, यसो कुरा सुनिहालौँ न, कस्ता बोल्दा रहेछन्, यसो चाखी हेरौँ हेरौँ भन्दै गुरु गुरु भन्दै आएका व्यक्ति छन् भनेदेखि ती व्यक्तिहरूले चाहिँ यहाँ भएका अरू अरू पुण्य आत्माहरूसँग पनि कहीँ कहीँ त पाप हुन्छ नि त, पुण्य आत्मा पनि शरीर धारणा गरिसके त्रुटि हुन्छ, हिँड्दा हिँड्दै कमिलो मर्ला के होला होइन, हो त्यो अपराध चाहिँ हो त्यस्ता चाहिँ चाख्न आउने व्यक्तिले लिएर जान्छन् अरे। किनभने उनीहरू भक्ति लिएर आएकै होइनन्, उनीहरूसँग समर्पणै छैन, उसँग श्रद्धा छैन, उसको साधना छैन, उसको भक्ति होइन। ऊ त के गर्न आइरहेछ, परीक्षा लिन आइरहेछ, कस्तो रहेछ यो गुरु, यसो सुनौँ न, कस्ता खाले बोल्दा रहेछन्, विचारणीय कुराहरू लिएर आइरहेछन्। बुद्धि र तर्क र गणित र विज्ञान र विचारमा उनीहरू बाँचिरहेका छन् भने ती व्यक्तिहरूले उनीहरूको चाहिँ पाप लिएर जान्छ। त्यस कारणले कहिले पनि त्यस्तो नगर्नु कि नआउनु, आइसकेपछि भक्ति लिएर आउनु, श्रद्धा लिएर आउनु, समर्पण भाव लिएर आउनु, अवश्य पनि लाभ प्राप्ति हुन्छ, यसमा कुनै शङ्कै छैन। जो व्यक्ति चाहिँ स्वार्थ बोकेर आइरहेको छ, तृष्णा लिएर आइरहेको छ, लोभ लिएर आइरहेको छ, के के लिएर आएछ? तृष्णा लिएर आएको छ, लोभ लिएर आएको छ, दीन असन्तुष्टि बोकेर आएको छ, याचनाको लागि आइरहेको छ। कुनै साधक के हुन्छ भनेदेखि यहाँ भक्ति भन्दा पनि सबभन्दा ठुलो कुरो शरीरको रोग लिएर आइरहेको हुन्छ कोही व्यक्ति। गुरु मलाई त यता दुख्यो यता दुख्यो, यस्तो भएको छ उस्तो भएको छ, आफ्नो मात्रै स्वार्थका कुरा गर्ने भक्त। भक्तमा के हुनुपर्छ भन्दाखेरि सबै हे परमात्मा जति छन् मेरा प्रारब्ध दुःख यसै जुनीमा देऊ है, मलाई रोग छ रोग देऊ, शोक छ शोक देऊ, जे जे छ देऊ, तर मलाई स्वीकार्न सक्ने क्षमताको बनाऊ। भक्तिमा यो गुण हुन्छ। तर अभक्तिमा के हुन्छ भन्दाखेरि लौ न नि म त मरे नि मरे नि मरे नि, के के भयो मलाई त यस्तो भयो नि उस्तो भने आत्तिन्छ, यति आत्तिन्छ नि, छटपट्टि मात्रै उसलाई भइदिन्छ, उसँग भक्ति छैन। त्यस कारणले त्यो खालको याचना लिएर, त्यस्तो खालको भिख मागेर साधक नआओस्। साधक कस्तो भएर आओस्? मेरा प्रारब्धका सबै दुःखहरू अहिले नै भोग्न दियोस्, तर त्यो भोग्न सक्ने ताकतिलो शक्तिशाली चाहिँ मलाई बनाइदिनुहोस् प्रभु भन्ने चाहिँ भन्नुहोस्, तब उसको कृपा र कल्याण हुन्छ। भक्ति श्रद्धा दया शान्ति धर्माचरे विवर्जितम माता पितृ गुरु प्रज्ञा सञ्चुचो हास्यका करम। भक्ति श्रद्धा दया शान्ति र धर्म आचरित रहेर माता पिता गुरु र प्राज्ञ र सत्य वाणीलाई हाँसोमा उडाउनेवाला शिष्य जो छ त्यो पनि रौनक 21 जुनीको रौनक नरकगामी भनेको छ। कुनै कुनै भक्तहरू कस्ता खालका हुन्छन्, ती भक्त यस्ता खालका पनि आउँछन् कि यहाँ आएर चाहिँ कहाँनिर त्रुटि छ त्यसलाई मात्रै पक्रिने के। गुरुले बोलेको बाणीहरूमा त्रुटि मात्रै पक्रिने, उसले ज्ञान लिन आएको होइन, कहाँनिर त्रुटि छ त्रुटिमा चाहिँ ट्याक्क पक्रेर चाहिँ त्यसलाई चाहिँ निन्दा गरिहाल्ने, त्यस्तो टाइपको व्यक्ति हुन्छ। अनि ती सत्य बाणीहरूमा हाँसोमा उडाइदिने खालको हुन्छ। ती व्यक्ति पनि नरकगामी हुन्छन् र त्यो जुनसुकै सम्प्रदायमा होस् त्यो नरकगामी हुन्छ। त्यसकारण त्यसबाट पनि साधक बस्नु। कुल द्रव्यलाई विभत्स गर्नेवाला, गुरु सेवाको गर्ने सेवा चाहिँ गर्व, सेवा गर्न पाउँदा गर्व नगर्ने खालको भने करले गर्नुपर्ने खालको के। गुरु कुटीमा आउँदा पनि गुरुको सेवा गर्न पाउँदाखेरि भाग्यमानी नठान्ने क्या, मैले आज गुरु सेवा गर्न पाएँ आहा भन्ने खालको गर्वानुभूति नगर्ने खालको जुन चाहिँ शिष्य छ। अनि कुल द्रव्यलाई चाहिँ विनाश गर्ने, विभत्स गर्नेवाला भनेको गुरुकुलको, गुरु परम्पराको द्रव्य भनेको सम्पत्ति पनि हो, सम्पत्ति भनेको सिद्धि पनि सम्पत्ति हो, ज्ञान पनि सम्पत्ति हो, र चाहिँ गुरु आश्रमका सबै चिज सम्पत्ति भए। त्यसको विवश गर्नेवाला व्यक्ति। स्त्री द्वेषी, समयचारले चाहिँ भ्रष्ट, गुरुद्वारा चाहिँ अविश्वस्त र चाहिँ यस्तो चाहिँ अरू शिष्यको चाहिँ अनर्थकारी शिष्य हुन्छ। भगवान शङ्करजीले पनि भन्नुहुन्छ पार्वतीजीलाई, हे पार्वती, हे प्रिय, यस्तो शिष्यलाई सर्वथा परित्याज्य गुरुदेव स्वयं गरिदिनुपर्छ। यो भगवान वाचन अथवा भगवानको वचन हो। यस्तो नभन्नु। यहाँहरूलाई मैले भन्न खोजेको, दिन खोजेको शिक्षा, मैले दिन खोजेको ज्ञान के हो भनेदेखि आफूलाई सुधार्नका लागि चाहिँ यो ज्ञान दिएको। अस्ति कसले हो पनि के पनि भन्दै थिए भनेदेखि गुरु त्यो त यस्तो रहेछ, त्यो त गर्न सकिन्न भने म चाहिँ भ्याउँदिनँ, आउँदिनँ। उसलाई त मैले ज्ञान दिएर सुधार्न पो खोजेको त, यहाँबाट भगाउन खोजेको त होइन नि त। विनाशकाले विपरीत बुद्धि, विनाश हुनु छ भने विपरीत विपरीत बुद्धि हुन्छ भने चाहिँ उसलाई चाहिँ यो बाणीले त उसलाई त डर पो लागेछ, तर्सेको छ। एउटा चाहिँ भन्थ्यो अरे के, आज चाहिँ जुन चाहिँ चोर छ त्यसको खुट्टा भाँचिदिन्छु भनेर चाहिँ भन्छ अरे, हतनपत्त भाँचिदिन्छ भनेर खुट्टा बुरुक्क उछालेछ अरे। त्यस्तै आफूले गल्ती गर्यो भनेदेखि त्यो डराउँछ। गल्ती भएर डराउने भन्दा पनि सुधार्ने चाहिँ हो क्या, भाग्ने होइन। भागेर त कहिलेसम्म भाग्ने, कतिन्जेल भाग्ने, कति जुनी भाग्ने? यत्रो जुनीसम्म सत्यकालदेखि त्रेता द्वापर कलीसम्म भाग्दा भाग्दै यहाँसम्म आइयो, बल्ल बल्ल मनुष्य चोला पाइएको छ। अब 84 लाखमा कति जुनी भाग्ने हो? 84 योनिसम्म, 84 लाख योनिसम्म भाग्नु पर्यो। त्यहाँबाट बिहोसीमा फेरि बल्ल बल्ल मनुष्य चोला पाइयो भने पनि फेरि बिहोसीमा आइएला, लम्पटै भइएला, कति भाग्नु क्या? अहिले मौका मिल्यो सुध्रिने होइन, यो त अहो भाग्यमा मौका मिलेको छ। जहिले तहिले जताततै जहिले सुकै मिल्दैन यस्तो मौका। अहो भाग्य, अहो भाग्य, ठुलो भाग्यले चाहिँ प्रारब्धको पुण्य कर्मले चाहिँ यो चाहिँ भाग्य चाहिँ उदाएको छ। यो भाग्यलाई हामीले लिनुपर्छ। कसैको बुद्धि कस्तो हुन्छ भने आफूलाई ठिक लागेन भने, आफूलाई गर्न सकिएन भने, होइन म त गर्न सक्दिनँ भन्ने उसले भन्नु लाग्यो भनेदेखि विद्यार्थीले पढ्न जानेर भनेर चाहिँ शिक्षकले के गर्नुहुन्छ भन्दाखेरि यसरी पढ भनेर चाहिँ एउटा चाहिँ मार्ग गर्दाखेरि उसलाई गाह्रो लागेर पढ्नु सुध्रिनु त कहाँ हो कहाँ, स्कुलै छोड्छु भन्छ। कस्तो मूर्ख, स्कुल छोडेर चाहिँ ज्ञान कहाँबाट आउँछ, कसरी चाहिँ शिक्षित हुन्छ त उसले? त्यस कारणले हामी सुध्रिने कसरी भन्नेतिर चाहिँ ज्ञान बुद्धि आओस्। यहाँहरूलाई मैले अब अलिकति मेच्योर्ड बनाउनुपर्छ भनेर अलिक गहिरो गहिरो कुराहरू मैले बताउन थालेको हुँ, नत्र भने मलाई पनि फकाउन आउँछ, फकाउन पनि आउँछ, सुम्ल्याउन पनि आउँछ। म त दुइटै गर्ने खालको साधक हुँ, म त सिद्ध योगीको शिष्य पनि, दुइटै चाहिँ अस्त्र शस्त्र सबै आउँछ। तर सजग गराउनुभन्दा अर्को कुनै औषधि नै छैन।
मैले केवल सजग गराएको मात्रै हो। यसलाई सजग भएर आफूलाई साधनामा लीन लय हुने कृपा मिलिरहोस्। सम्पूर्ण साधकहरूलाई आजको आचरण सहितको एउटा शरीर शुद्धिदेखि मन शुद्धि, चित्त शुद्धि, विचार शुद्धि हुँदै आचरणका लागि केही साधना सत्सङ्गहरू सुनाए। यो पक्कै पनि ज्ञान योग्य नै भयो होला, श्रवण योग्य नै भयो होला, यहाँले लिनुभयो होला भन्ने आशा राख्दै यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभ आशीर्वाद गर्दै अबका दिनहरूमा यहाँहरू अझै साधनामा योग्य बन्दै अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ आजको सेसन चाहिँ यति नै राख्छौँ। हरि ओम तत्सतम। नमस्कार मुद्रा। ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय हो, सबैको कल्याण हो। सम्पूर्ण विश्वभरि ज्ञात ज्ञातात्मा गुरु आत्मा पितृत्व परम र परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा वास गर्नुहुने नै चैतन्य परमात्मालाई हार्दिक नमन गर्दै आजको सेसन यति नै। हरि ओम तत्सतम। हातलाई रगटौँ, तातो ऊर्जा बनाऊ, आँखालाई सेकौँ, लामो लामो सास फेरौँ। शिरमा, कानमा, अनुहारमा, हृदयमा हात राखौँ, लामो सास तानौँ। फेरि हातलाई रगटेर आँखालाई मालिस गर्दै बिस्तारै आँखा हेरौँ। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते कर दर्शनम। हातकलामा हेर्दै आँखा खोल्न सक्नुहुन्छ। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार। यो अब यहाँले आफ्नो विचार र जिज्ञासा आज कस्तो लाग्यो, आजको सत्सङ्ग यहाँलाई ठिक लाग्यो कि लागेन, या के जिज्ञासा लाग्यो, यो विषयमा छोटो मिठो राख्न सक्नुहुन्छ। समयलाई पनि ख्याल गर्दै राख्नुहोस्। आज सायद ध्यानमा बस्नुभयो भने हिलिङ पनि पाउनुभयो होला। हिजो कतिको टाउको दुखो के के भन्नुभएको थियो, यो होस् भन्ने हिसाबले मैले थोरै हिलिङद्वारा प्रवचनमा सुरु गरेको हो। प्रवचन गरुन्जेल यहाँले हिलिङ गर्ने, ध्यान गर्ने, मनन गर्ने, स्वश्रवण गर्ने गर्नुभयो भने साधनाबाटै हिलिङ हुन्छ। सबैलाई शुभ होस्, शुभ आशीर्वाद। आजको सेसन यति नै। यहाँले राख्न सक्नुहुन्छ आफ्नो विचार, आफ्नो जिज्ञासा। जय चैतन्य स्वामी, चैतन्य धाम विश्व परिवार।
पूजनीय सद्गुरु सिद्ध महायोगी श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूका चरण कमलमा श्रद्धा भाव समर्पणका साथ कोटि कोटि साष्टाङ्ग दण्डवत गरे प्रभु स्वीकार्नुहोला। साथै यस गुगल मिटमा उपस्थित हुनुभएका सम्पूर्ण दिव्य आत्माहरूमा हार्दिक नमन भन्न चाहन्छु। सर्वप्रथम हामी गुरुदेव उपस्थित भइसकेपछि मात्रै हामी उपस्थित हुन्छौँ र गुरुदेवको प्रवचन सक्ने बित्तिकै हामी यहाँबाट बिदा हुन्छौँ। त्यो पनि हुनसक्छ समय नमिलेको अथवा रात पनि धेरै छिपिएको कारणले। त्यति हुँदाहुँदै पनि यहाँहरूलाई अर्जेन्ट छ भनेदेखि गुरुदेवसँग साष्टाङ्ग दण्डवत गरेर बिदा हुन सक्नुहुनेछ। साथै समयमै उपस्थित भई गुगल मिटमा भजन कीर्तन राख्न पनि मैले यहाँहरूलाई हार्दिक अनुरोध गरेँ। हामी 7:30 बजेदेखि खोल्दा पनि जम्मा 3-4 जना हुन्छौँ अनि गुरुदेव आइसकिसकेपछि बल्ल हामी जम्मा हुन्छौँ। त्यहाँनिर भजन पनि कसले भन्ने होला भन्ने खालको एक किसिमको माहौल बनिरहेको हुन्छ। कृपया 7:30 बजे जोइन भएर सकिन्छ भजनमा सहभागी बनाउँ, सकिँदैन उपस्थिति भए पनि जनाउँ। भजन भन्नेले पनि सङ्ख्या हेरेर अहिले सुरु गर्ने समय भएको छैन कि भनेर सधैँ आफूलाई चाहिँ सशङ्कित बनाइरहनु पर्ने अवस्था सिर्जना भएको छ। हुन त 7:30 बजे 7 बजे भनेको अहिलेको समय अलि छिटै पनि हुन्छ। हामी भर्खर अफिसबाट भित्र पसेका हुन्छौँ, कतिपय अफिसबाट आइपुगेका हुँदैनौँ, कतिपय बाहिरबाट घर आइपुग्नु भएकै हुँदैन, त्यति बुझिन्छ। तर 8 बजेसम्म त हामी सबैजसो आइसक्छौँ, 7:45सम्ममा। त्यसैले समयमै गुगल मिटमा जोइन हुन सम्पूर्ण साधक साधिकाहरूमा म यसै गुगल मिटद्वारा हार्दिक अनुरोध गर्न चाहन्छु। क्षमा प्रार्थी छु। मैले आफ्नो जिज्ञासाभन्दा पहिला यो जानकारी गराउन खोजेँ, किनभने सबैजना फुत्त फुत्त गइसक्नु भएको छ गुरुदेवको प्रवचन सकिने बित्तिकै। त्यसैले पनि मैले सबैजनाले जानकारी पाउनुहोस् भनेर पहिले राखेँ।
गुरुदेवबाट शिष्यलाई परिपक्व बनाउनको लागि गुरु भक्ति, गुरु को साधना, प्रवचनबाट दिनानुदिन एउटै टपिकमा छुट्टा छुट्टै किसिमको प्रवचन भइरहेको छ, जसबाट साधकले परिपक्व हुने अवसर पाइरहेका छौँ हामीले। भने सिक्नको लागि अनि गुरु कार्य गर्नको लागि अनि साधनामा अघि बढ्नको लागि अति आवश्यक पर्ने आचार संहिता गुरु शिष्य सम्बन्धबाट हामीले दिनानुदिन सिक्ने अवसर पाइरहेका छौँ। यसका लागि गुरुदेवप्रति हार्दिक नमन अनि कोटि कोटि आभार व्यक्त गर्न चाहन्छु। भन्दै म अब आफ्नो जिज्ञासा राख्नको लागि यहाँहरूलाई अनुरोध गर्दै यो समय दिन चाहन्छु। हात उठाएर यहाँले राख्न सक्नुहुन्छ कृपया। जसलाई छिटो जानु छ उहाँहरूले छिट्टै राखेर बिदा हुन सक्नुहुनेछ।
श्री सिद्ध महायोगी चैतन्य प्रभुका चरण कमलमा साष्टाङ्ग दण्डवत गरे प्रभु स्वीकारिबक्स्योस्। सम्पूर्ण यहाँ उपस्थित साधक साधिकाहरूमा नमन भने। अब गुरु बाणी त सधैँ सबै गुरुले दिनुभएका अर्ती बुद्धि उपदेश अमृत वचनहरू हाम्रो जीवनमा लागू गर्नुपर्ने नै छन्। सबै एकदम ऊर्जामय छन्, सबैले एकदम शुद्ध भावना विचारलाई राख्ने नै अवसर हामी सबैलाई मिलेको छ। अब मलाई त एकदम आनन्दित छ प्रभु, अब के भनौँ, अब अहोभाव छ, सबै एकदम ध्यानमय ऊर्जामय बनाएको छ भन्दै गुरुलाई साष्टाङ्ग दण्डवत गरे। जय विश्वधाम चैतन्य विश्वधाम परिवार, शुभरात्रि।
आभारी छु शारदा माता यहाँको उपस्थिति अनि गुरुवरप्रति देखाएको श्रद्धा भाव, भक्तिभाव, समर्पण भावका लागि। हजुर, फेरि पनि मैले यहाँहरूलाई बिचमा नबोलिकनै पालै पालो आफ्नो जिज्ञासा, भावना अनि साष्टाङ्ग प्रणाम राखेर छुटिनको लागि अनुरोध गरेँ। सर्वप्रथम त म यहाँ आउनुभएका नयाँ साधक साधिकाहरूलाई यो चैतन्य धाम विश्व परिवारमा स्वागतम स्वागतम अनि सुस्वागतम भन्न चाहन्छु र सर्वप्रथम यहाँहरूलाई आफ्नो भावना, जिज्ञासा अनि उपस्थिति जनाउनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि हामी पुराना साधक साधिकाहरूले बिस्तारै आफ्नो भावना विचार राख्ने नै छौँ भन्न चाहन्छु। हजुर, कसैको राधा अधिकारी माता, हजुर बोल्न सक्नुहुन्छ कृपया। यहाँको म्युट अन छ। यहाँको केही सुन्न सकिएन माता, राधा माता सुनिएको छ त? यहाँको म्युट मात्रै खुलेको छ जस्तो लाग्यो मलाई।
श्री पूजनीय चैतन्य प्रभुको चरण कमलमा साष्टाङ्ग प्रणाम गरेँ र सम्पूर्ण साधक साधिकाहरूमा पनि मेरो कोटि प्रणाम छ। हामी दिनानुदिन धन्य धन्य हुँदै गइरहेका छौँ। मन विचार शुद्धिको आचरणको कुराहरू, श्रद्धा भक्ति समर्पणको कुराहरू, सद्भावको कुराहरू, गुरु शिष्यप्रतिको विश्वास, दृढ विश्वासको कुराहरू र हामीले जति पनि जुन क्षेत्रबाट जहाँबाट जसरी पनि हामीले एउटा धनले मात्र नभइकन मनले मिठो मुस्कानले गुरुको नाम जपेर हुन्छ कि जसरी जसरी जुन जुन अवस्थामा छौँ त्यही त्यही अवस्थाबाट पनि हामीले गुरु कार्य गर्न सकिन्छ भन्ने कुरा गुरुले पनि दिनानुदिन अवगत गराउँदै जानुभएको छ। र सदा सर्वदा यो मन गुरुको भक्तिमा लागिरहोस्, सदा सर्वदा गुरु कार्य गर्न सकौँ, आफन्तजन सबैलाई गुरुको चरणमा गुरुप्रतिको विश्वास बढाउँदै लैजान सकौँ भन्न चाहन्छु। चैतन्य प्रभुको चरणमा फेरि पनि साष्टाङ्ग दण्डवत गर्दछु। गल्ती भएमा क्षमा चाहन्छु। हस् माता मञ्जु माता नमस्कार।
हजुर, आभारी छु। यहाँ यात्रामा हुनुहुन्छ जस्तो छ, तैपनि आफ्नो उपस्थिति जनाएर आफ्नो जिज्ञासा, आफ्नो विचार, भावना राख्नु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुर, त्यसै गरी म फेरि पनि यहाँहरूलाई अनुरोध गर्छु, कृपया समयको सदुपयोग गरी आफ्नो भावना, विचार, जिज्ञासा राखेर बिदा हुन सक्नुहुनेछ।
श्री पूजनीय सद्गुरुदेव भगवान श्री सच्चिदानन्द चैतन्य स्वामीज्यूका चरण कमलमा कोटि कोटि साष्टाङ्ग दण्डवत प्रणाम गरे गुरुदेव स्वीकार्नुहोला। यस चैतन्य धाम विश्व परिवारमा उपस्थित हुनुहुने सम्पूर्ण भक्तवत्सल भगवानहरूमा कोटि नमन गरे। भन्नु केही छैन, दिनानुदिन हामी ज्ञानमय हुँदै गइरहेका छौँ गुरुदेव। अनि साधनाले अति नै फाइदाजनकै भइराखेको छ मेरो जीवनमा। अनि प्रवचनको त कुरै नगरौँ, धेरै कुरा सिक्ने मौका पाएँ, यसको लागि गुरुदेवमा कोटि कोटि नमन भन्न चाहन्छु। र खास भन्नु केही छैन, यति भन्दै बिदा हुन चाहन्छु। साष्टाङ्ग दण्डवत प्रणाम गुरुदेव, सबै सबैमा नमन।
आभारी छु सरिता माता, यहाँको जुन किसिमको भक्तिभाव छ बढ्दै जाओस्, दिन दुगुना रात चौगुनाले बढेर गएको महसुस गर्न पाऊँ हामी सम्पूर्ण साधक साधिकाहरूले। पक्कै पनि साधनाबाट लाभ, प्रवचनबाट ज्ञान अनि समयबाट असीम आशीर्वाद हामीले पाइरहेका छौँ गुरुवरबाट। यसको लागि हामीले बोल्ने शब्द छैन, मतलब हामी निशब्द छौँ हो। अब हामीले बोलेर होइन, गरेर देखाउनु छ। बोलाइ भन्दा कामले नै, त्यसको परिणामले, कामको रिजल्टले हामीलाई बोले भन्दा धेरै काम देखाउँछ। त्यसैले यहाँले भन्नुभएको जुन किसिमको साधनाबाट भएको फाइदा, आफू फाइदा भएर, आफू परिवर्तन भएर हामीले अरूलाई पनि प्रभावित बनाउनु छ। यसको लागि धन्यवाद भन्न चाहन्छु सरिता माता। र फेरि पनि कृपया यहाँहरूलाई आफ्नो भावना अनि जिज्ञासा राख्न अनुरोध गरेँ। 10 बजिसकेको छ। समयको सदुपयोग गर्न अनुरोध गर्दै फेरि पनि मैले यो समय यहाँहरूको लागि दिन चाहेँ, क्षमा चाहन्छु। म अब नाम नलिम भन्दै बसेको, एकचोटि म नयाँ साधक साधिकाको नामै लिएर यहाँ सोध्न चाहेँ, यसको लागि क्षमा प्रार्थी छु। यहाँहरूको अनुमति बिना नै मैले नाम बोलाउने भएँ। हजुर, नारायण शर्मा प्रभु, हजुरलाई मैले आफ्नो केही जिज्ञासा भनाई राखिदिन हुन अनुरोध गरेँ। नारायण शर्मा प्रभु, यदि यहाँको समय मिल्छ भने, समय अनुकूल छ भने, ड्युटीमा होइसिन्न भने र ड्युटीमा भए पनि बोल्ने अवसर यदि मिलाउन सकिसिन्छ भने यो समय हजुरको लागि। नारायण शर्मा प्रभु, पक्कै पनि फेरि पनि यहाँले यो अवसरको उपयोग गर्नुहुनेछ भन्दै अब म माधव मणि ढुङ्गाना प्रभु, यहाँको लागि यो समय दिन चाहन्छु। माधव मणि ढुङ्गाना प्रभु, यहाँको यदि ध्यानबाट बाहिर निक्लिएको अवस्था छ भने यहाँले आफ्नो विचार, भावना, जिज्ञासा राख्न सक्नुहुन्छ कृपया। हजुर, उहाँको पनि म्युट अन हुन सकेन, क्षमा प्रार्थी छु। समय मिलेमा पक्कै पनि उपस्थित हुनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ अब म यता प्रहलाद दाहाल प्रभु हजुरसँग जान चाहन्छु। यहाँले आफ्नो जिज्ञासा, भावना राख्न सक्नुहुनेछ। यहाँको पनि म्युट अन हुन सकेन।
हजुर, यहाँहरूले म्युट अन गर्ने कोसिस गर्नुहोस् कृपया, आफ्नो जिज्ञासा, भावना र उपस्थिति जनाउनका लागि।
नमन गरे। श्री चैतन्य स्वामी सद्गुरुदेव भगवानमा नमन। मेरो शिर झुकाउँदै नमन गरे। सम्पूर्ण साधिकाहरूमा नमन। गुरुको यो प्रवचन भनेर साध्य छैन, वर्णन गरेर अति मिठो अति सुन्दर छ। मलाई चाहिँ बच्चाले नै मोबाइल छोएको देख्न नि हुँदैन, सुन्न नि पाउँदिनँ, र पनि माथि राखेर नि सुन्छु। भनेर साध्य छैन, अति मिठो अति सुन्दर। ध्यान गुरुको कति छ कति छ यो भनेर साध्यै छैन। यतिमै म दुई शब्द राखेँ।
आभारी छु माता, यहाँको उपस्थिति र भनाइको लागि। हजुरहरूले आफूलाई प्रवचनमा रहिरहँदा गुरुदेवको प्रवचनबाट आफूमा परेको प्रभाव अनि प्रवचन कस्तो लाग्यो भनेर आफ्नो विचार राख्न सक्नुहुन्छ कृपया। फेरि पनि मैले अनुरोध गरेँ, फेरि पनि मैले नयाँ साधक साधिकाकै नाम लिन चाहेँ। प्रहलाद प्रभु, आज हजुरलाई गुरुदेवको प्रवचन कस्तो लाग्यो यहाँले राख्न सक्नुहुनेछ। त्यसै गरी नारायण शर्मा प्रभु, हजुरले पनि गुरुदेवको प्रवचनबाट आफूमा परेको प्रभाव अनि गुरुदेवको प्रवचन कस्तो लागिरहेको छ यहाँले राख्न सक्नुहुन्छ कृपया।
कोही त बोल्नुहुन्न त, यता मन्जु माताको चाहिँ मात्रै जस्तो भयो त।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। महायोगिने नमो नमः, हररूपि हरे नमो नमः, जगद्गुरुवे नमो नमः, मम गुरुवे नमो नमः। अनन्त श्री विभूषित रामानन्द प्रतिष्ठित वैष्णव का शिरोमणि ज्ञान विज्ञान महाज्ञानी महायोगी सन्त भक्त गौ विप्रसेवी धर्ममूर्ति धर्म ध्वजा प्रसन्न सन्तुष्ट सदा।
सुखका घर नरहरूमा श्रेष्ठ नर, मन बुद्धि अति नै पर, हाम्रो श्री सद्गुरु कृपालु दयालु अति, निरन्तर भगवत मति, हाम्रो आश्रय हाम्रो गति, गुण जसका अनेकौं गति। जगत उद्धारक जगत गुरु, विभूति असंख्यहरू, सीता जसमा समाधि अनि सहज प्रेम भक्ति पनि। शारंग वेद विशारद, संशय भ्रम निवारक, भगवत भक्ति प्रदायक, ज्ञान शक्ति संचारक।
भगवत रसिकाय नमो नमः, भगवत स्वरूपाय नमो नमः, जगद्गुरुवे नमो नमः, मम गुरुवे नमो नमः।
नेपाल जननी पुत्र वर, ख्याति सारा विश्वभर, तत्व व्याप्त चराचर, स्वरूप जसको अगोचर। तारक मन्त्र प्रचारक, तारक यज्ञ आयोजक, आयुर्वेद आचार्य अभि, ज्योतिष रस नाडी पनि।
श्रीप्रियाय नमो नमः, जितेन्द्रियाय नमो नमः, जगद्गुरुवे नमो नमः, मम गुरुवे नमो नमः।
अनहद अजपा जापले रोम रोम सजाउने, कौशिकी नदीको प्रवाह संसारमा फैलाउने। साक्षात अंश तनुधरी श्रीराम नारायण हरि, महिमा जसको आकाश सरी, अक्षिण शारदा मयंगरी।
मधुरभाषिणे नमो नमः, सदाचारिणे नमो नमः, जगद्गुरुवे नमो नमः, मम गुरुवे नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुर्साक्षात्।
सम्पूर्ण भक्त वत्सल भगवान सबैलाई धेरै धेरै धन्यवाद, धेरै शुभकामना शुभ आशीर्वाद गर्दै आजको सेसनबाट हामी बिदा हुन्छौँ। भोलि फेरि भेट गरौँला। सबैलाई धन्य हो, शुभ आशीर्वाद छ। ओम पूर्णमदं पूर्णमिदं पूर्णतः पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम धौं शान्तिः अन्तरिक्षगं शान्तिः पृथिवीः शान्तिः रापः शान्तिः औषधय शान्तिः वनस्पतयः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधिः। ओम शान्तिः शान्तिः शान्ति भवतु। सबैको जय हो, सबैको कल्याण हो। सम्पूर्ण विश्वभरि ज्ञात अज्ञात आत्मा गुरु आत्मा पितृ आत्मा परम परमात्मा कोटि नमन गर्दै सबैको हृदयमा वास गर्नुहुने चैतन्य परमात्मालाई हार्दिक नमन गर्दै आजको सेसनबाट बिदा हुन्छौँ। भोलि फेरि भेटौँला। जय चैतन्य स्वामी, चैतन्य धाम।
विश्व परिवार।
सुखका घर
ओम नमः पार्वती पताय, हर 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 महादेव शम्भो।
श्रेष्ठ नर हाम्रो श्री सद्गुरु कृपालु दयालु अति निरन्तर भगवत मति हाम्रो आश्रय हाम्रो गति गुण जसका अनेकौं गति।